सार्वजनिक सवारी साधन चाहिँ एकदमै डरलाग्दो देखियो। यसमा दुर्घटनाको जोखिम धेरै देखियो। यो कुरा निकालेको छ भने हाम्रो चाहिँ मेरो अध्ययनले चाहिँ के भेटाएको छ भने दुर्घटना भएपछि मृत्यु भइहाल्ने चान्स के रहेछ भनेर मैले एउटा स्ट्याटिस्टिकल मोडलिङ गरेको थिएँ। त्यसमा के देखियो भने यदि सुदूरपश्चिममा कर्णाली प्रदेशमा दुर्घटना भयो भने मान्छेको मृत्यु हुने चान्स धेरै।
के रहेछ त्यसमा?
अब त्यसको कारण चाहिँ पत्ता लगाउनु पर्ने छ। मेरो उसले चाहिँ के देखायो भने त्यहाँ धेरै छ। अब राज्य अथवा विभिन्न सङ्घ संस्थाहरूले यसका अनुमान त के छ भने हाम्रा बाटाहरू अप्ठ्यारा छन्, त्यो दुर्घटना भइसकेपछि चाहिँ त्यो पहाडबाट खसेर दुर्घटना हुन्छ।
प्रारम्भिक अनुमान यहाँका केही छन्?
हाम्रा त्यो पहाडी सडकहरूमा त्यो बारा लगाउने, यसलाई चाहिँ रोड सेफ्टीमा चाहिँ क्र्यास ब्यारियर भन्छ, त्यस्तो लगाएको भेटिँदैन। अनि त्यसो अलिक साना बाटो हुन्छ, त्यही बाटो घुमाउरा बाटो हुन्छ।
घुमाउरा बाटाहरू हुनुभयो। हजुर।
अनि त्यहाँ हामीलाई कसरी सुरक्षित तवरले चलाउने भनेर हाम्रा चालकहरूलाई नै हामीले प्रशिक्षित गरेका छैनौँ र हामी प्रयोगकर्ताहरू पनि हाम्रा कमी कमजोरी छ भनेपछि। अनि फेरि के छ भने जहाँ पहाडी क्षेत्र अथवा दुर्गम ठाउँमा चाहिँ काठमाडौँ सहरी एरियामा बिग्रेका सवारी साधनहरू चलाउने अवस्था छ। यी यावत कारणले गर्दा त्यहाँ दुर्घटना भएको हुनसक्छ। मेरो अध्ययनमा पनि त्यही देखेको छ।